Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video.
Hello नमस्ते सम्पूर्णमा, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यहाँहरू कोही नयाँ हुनुहुन्छ, यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, ताकि हामीले अपलोड गरेको भिडियोहरू सबैभन्दा छिटो तपाईँले हेर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई यो मोबाइल स्मार्टफोनबाट जुन कसरी चाहिँ फोटो बनाउन सकिन्छ भन्ने चाहिँ तरिकाहरू सिकाउन जाँदैछु। आशा छ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ र यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला, साथमा लाइक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै म भिडियो नलम्बाइकन म यो फोटो बनाउने चाहिँ सिस्टमतिर लाग्न चाहन्छु। आउनुहोस् अब सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ तपाईँको स्मार्टफोनमा एउटा पिक आर्ट भन्ने चाहिँ सफ्टवेयर हुनुपर्छ। यो पिक आर्ट, यदि तपाईँहरूको फोनमा पिक आर्ट भन्ने सफ्टवेयर छैन भने तपाईँहरूले चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। पिक आर्ट, PICSART, pick आर्टमा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसकेको हुनाले चाहिँ म फोटो बनाउनतिर लाग्छु। यो पिक आर्टमा क्लिक गर्नुहोस्। गरिसके पछाडि यो मोबाइलको सबैभन्दा तल प्लस चिन्ह जुन देखिनु भएको छ त्यो प्लस चिन्हलाई क्लिक गर्नुहोस् र देब्रेपट्टि साइडमा एडिटर आउँछ, त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो चिन्ह देखिन्छ, यस्तो देखिन्छ। अब यसलाई चाहिँ अब हामीले तपाईँले चाहिँ कस्तो फोटो बनाउन चाहनुहुन्छ हैन, तपाईँको रोजाइमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ उदाहरणको लागि मैले चाहिँ यो एउटा फोटो लिएँ। अब यसमा तपाईँले कस्तो कलर दिन चाहनुहुन्छ, अब जस्तै यो चाहिँ डिजाइन एउटा साइज मात्रै हो, त्यो चाहिँ मैले साइज मात्रै लिएको। अब तपाईँ कस्तो चिन्ह दिन चाहनुहुन्छ, मैले चाहिँ अहिले जस्तो पनि दिन सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ तपाईँको फोटोमा जानु पर्यो। पहिला सुरु फोटोमा गइसकेपछि तपाईँले चाहिँ एउटा कुनै पनि फोटो लिनुहोस्। लिइसके पछाडि तपाईँले चाहिँ अब यो चाहिँ कटमा जानुहोस्, कट। अब यसमा चाहिँ तपाईँले कस्तो कलर हाल्ने, अब कलर तपाईँको चाहिँ एउटा कलर चुज गर्नु। मैले चाहिँ यो निलो खालको लिएँ। यति कति आवश्यक छ तपाईँलाई, सानो बनाए यसरी ठुलो बनाउन सकिन्छ होइन। यसलाई चाहिँ पुरै पुरिदिउँ है, यसरी पुरिदिउँ। अब चाहिँ मोबाइलको सबैभन्दा माथि दाहिनेपट्टि साइडमा राइट चिन्ह छ, त्यसलाई क्लिक गरौँ। त्यसपछि अब यो चाहिँ तपाईँको यस्तो भयो। अब यहाँ चाहिँ सबैभन्दा माथि हामी जे लेखे पनि हुन्छ आफ्नो सोचाइमा। मैले चाहिँ कङ्ग्रेचुलेसन लेखेँ, कङ्ग्रेचुलेसन्स। अब मोबाइलको सबैभन्दा माथि दाहिनेपट्टि साइडको राइटलाई क्लिक गरौँ। त्यसपछि अब यहाँ व्हाइट कलर छ, अब तपाईँले जस्तो कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अब कलरमा जाउँ, तपाईँ यहाँ यस्तोमा जाउँ होइन, मैले चाहिँ रेड बनाएँ, तपाईँले चाहिँ जस्तो पनि बनाउन सक्नुहुन्छ, निलो, हरियो, पहेँलो, रातो, कालो होइन। मैले चाहिँ रेड कलर बनाएँ। अब राइट चिन्ह जाउँ। अब त्यसको साइडमा टी जस्तो छ दाहिनेपट्टि साइडमा, त्यसलाई क्लिक गरौँ। अब तपाईँले साइडमा कस्तो कलर दिने होइन, तपाईँको रोजाइमा। मैले चाहिँ व्हाइट दिएँ। यसलाई चाहिँ जत्रो पनि बनाउन सकिन्छ। साथमा तपाईँले यता ए जस्तो अब त्यो अक्षर जस्तो डिजाइन पनि बनाउन सकिन्छ। अब जस्तो कि यो ए जस्तो फन्ट लेखेको छ, फन्टलाई क्लिक गरौँ। अब यसमा सारौँ, यसरी अब जस्तो पनि लेख्न सकिन्छ है। मैले चाहिँ यसलाई यो डिजाइनलाई लिएँ है, यसरी सबैभन्दा माथि राखेँ मैले चाहिँ। अब यसलाई चाहिँ मोबाइलको दाहिनेपट्टि साइडमा राइट चिन्ह, त्यसलाई क्लिक गरौँ। अब यस्तो देखियो कङ्ग्रेचुलेसन्स। अब हामीले चाहिँ फोटो अपलोड गरौँ। अब फोटो एड फोटोमा जाउँ, यसरी।
अब कस्तो फोटो बनाउने अब हैन है, जस्तो कि मैले चाहिँ एक्जाम्पलको लागि यो लिएँ, यसको फोटो लिएँ है। तपाईहरुले चाहिँ यो फोटो कसरी चाहिँ यसरी मान्छेको मात्रै ट्याक्क लिन सकिने रहेछ भनेर कौतूहलता होला, तपाईहरुलाई त्यो पनि गरेर देखाउँछु। फेरि जाउँ अर्को फोटो, हामी अर्को फोटो चुज गरौँ। मसँग धेरै फोटोहरू छ। ल मैले चाहिँ यो फोटोलाई लिएँ है। अब यो फोटोलाई मैले चाहिँ यो कट गर्छु, जुन कैँची जस्तो चिन्हलाई थिचौँ, त्यसपछि आफूलाई मन लागेको फोटो यसरी मन लागेको जुन उसलाई मात्रै हामीले चाहिँ यसलाई चाहिँ पोतौँ, यसरी यसरी पोत्न सक्नुहुन्छ। र यो पोतिसके पछाडि फोटोको भागलाई सबैलाई चाहिँ ढाक्ने गरेर चाहिँ यसलाई यसरी रेड चिन्ह लगाइसके पछाडि अब मोबाइलको सबैभन्दा माथि दाहिनेपट्टि साइडमा जुन एरो छ त्यसलाई क्लिक गरौँ। एकछिन होल्ड गर्नुपर्ने हुन्छ। यस्तो चिन्ह आयो। अब यो आँखा जस्तो कट भएको छ मोबाइलको तल्लोपट्टि साइड, त्यसलाई क्लिक गरौँ। यस्तो देखियो। यो चाहिँ पुरै आएन। अब यो पुरै नआएपछि के गर्नु पर्यो भने हामीले फेरि त्यसलाई डबल थिच्ने, फेरि देब्रेपट्टि साइडको जुन इरेजरभन्दा साइडको चाहिँ यो पेन जस्तो छ त्यसलाई क्लिक गरौँ। अब हामीले चाहिँ आफूलाई आवश्यक परेको भागमा चाहिँ यसरी यसरी बढाएर लाउन सकिन्छ, कति नदेखेको छ। यसरी चाहिँ लगाउन सकिन्छ है। ल अब सेभ गरौँ है त, कस्तो देख्दो रहेछ है। यस्तो देखियो। अब यो चाहिँ साइडमा यस्तो कालो जस्तो दाग देखियो, त्यसलाई नै हामीले मेट्न सकिन्छ यसरी। यसरी चाहिँ मेट्न सकियो। राइट चिन्हमा जाउँ। यस जत्रो बनाए पनि हुन्छ फोटोलाई। मैले चाहिँ यति मात्रै हाफ बनाएँ, ल त हाफ बनाएँ। अब यो माथिको राइट चिन्हलाई क्लिक गरौँ। अब चाहिँ यहाँ केही फोटो एड गर्ने हो भने फेरि फोटो एडमा जाने। जस्तो यो नेपालको झन्डा र हिमालको चिन्ह हाल्न मन लाग्छ भने यसरी यो फोटोलाई चाहिँ क्लिक गर्ने। त्यसपछि अब कटमा जाने, त्यसलाई पनि यसरी पोत्ने, जति फोटो आवश्यक छ त्यतिभरि हामीले चाहिँ यसरी पोतिदिने। ओके, पोतिसके पछाडि फेरि अघि जस्तै राइट चिन्हको एरोमा क्लिक गर्ने। अब हामीलाई कति आवश्यक हो त्यो आवश्यक अनुसार चाहिँ हामीले लिन सक्छौँ। ओके, सेभ गरौँ। कस्तो देख्दो रहेछ, यस्तो देखियो, यस्तो देखियो। अब यसलाई चाहिँ हामीले जत्रो बनाए नि हुन्छ है, ठुलो सानो जत्रो बनाए हुन्छ यस्तो। यसलाई यहीँ राखौँ, यहीँ राख्ने अनि अब चाहिँ फेरि राइट चिन्ह क्लिक गर्नु पर्यो यसरी। अब यहाँनिर चाहिँ के लेख्ने हो भनेदेखि नेपाली भाषामा लेखौँ, मेरो प्यारो नेपाल। ल अब फेरि राइट चिन्हलाई क्लिक गरौँ।
यो जुन अक्षर छ यो अक्षरलाई चाहिँ तपाईहरुले चाहिँ घुमाउन चाहनुहुन्छ भने यो मोबाइलको सबैभन्दा पछाडिको भागमा जानु पर्यो। यहाँ घुमाउनु जस्तो यस्तोमा चाहिँ यसरी जस्तो पनि घुमाउन सकिन्छ है, जसरी पनि घुमाउन सकिन्छ। मैले चाहिँ यसरी घुमाएर लेख्छु है त। सानो बनाऊ अक्षरलाई यसरी चाहिँ। अब अक्षरको अब कलर चेन्ज गर्नु पर्यो। कलर अब कस्तो हाल्नु, जस्तो हाले पनि हुन्छ, तपाईलाई कस्तो मनपर्छ। म निलो हाल्छु। फेरि राइटमा जाउँ, फेरि टीमा थिचौँ, व्हाइट बनाऊँ। ए ल, अब तपाईहरुले चाहिँ अक्षर फेरि सानो कस्तो अब चुज गर्न सक्नुहुन्छ आफ्नो रोजाइमा। यसरी तपाईलाई जुन मनपर्छ त्यो तपाईले राख्न सक्नुहुन्छ। ल, आफ्नो खुसीमा एकदम चुज गर्न सक्नुहुन्छ। मैले यही राखेँ। यसरी चाहिँ मेरो प्यारो नेपाल। ल, अब फेरि यसलाई यहीँ राख्ने हो अथवा माथि सार्ने, तल सार्ने, यहीँ राख्ने हो भने यहाँनिर चाहिँ राइट चिन्हमा गएर क्लिक गर्ने। ओके, यो त मैले तपाईहरुलाई मात्र एउटा एक्जाम्पल दिएको हो। तपाईहरुले आफूले नै आफ्नो खुसीले बनाउन सक्नुहुन्छ स्मार्ट मोबाइलबाट। यो तपाईहरुलाई मैले एक्जाम्पल मात्रै दिएको हो। अब यहाँ कुनै फोटोहरू अपलोड गर्ने हो भनेदेखि हामीले फोटो पनि अपलोड गर्न सक्छौँ। जस्तो कि यो रातो च्याउको फोटो अपलोड गर्नु छ भने रातो च्याउको मात्रै। अब यो कटमा जाने, अघि जस्तै गरेर जुन फोटोमा पोतेको थियौँ त्यसमा जस्तै गरेर यसलाई पनि यसरी पुरै रातो च्याउ भएको भागमा यसरी ठ्याक्क पोतिदिने। यसरी पोतिसके पछाडि अघि जस्तै सबैभन्दा माथिको राइट चिन्ह भागमा चाहिँ क्लिक गर्ने। यहाँ चाहिँ यस्तो खालको देखियो है। यो चाहिँ पुरै च्याउ आएन। अब हामीले फेरि यसलाई चाहिँ इरेजरभन्दा साइडकोलाई चाहिँ थिचेर चाहिँ अब कति भाग आएन त्यति भागमा चाहिँ फेरि हामीले ठक्क बिस्तारै हातले मिलाएर लगाउन सक्छौँ। यसरी फेरि हेरौँ त, अहिले ठ्याक्क आयो। अब सेभ गरौँ। अब यहाँनिर कहाँनिर राख्ने, अब यसलाई जता राखे पनि हुन्छ है, जस्तो फर्काएर राखे पनि हुन्छ। यतापट्टि फर्काउने कि यतापट्टि फर्काउने, कस्तो फर्काउने, जतापट्टि फर्काउने। अब यसलाई यत्रो ठुलो बनाउनु मिल्यो, सानो बनाउनु पनि मिल्यो। तपाईँहरूले चाहिँ फोटो अनुसारको बनाउन सक्नुहुन्छ। अब फेरि यसलाई यहीँ सेभ गऱ्यो भने राइट चिन्ह गर्ने। यसरी चाहिँ हामीले फोटो बनाउन सक्छौँ। सिम्पल छ, गाह्रो पनि छैन हैन। अब यसलाई चाहिँ सेभ गर्ने हो भनेदेखि तपाईँले मोबाइलको सबैभन्दा माथिको दाहिनेपट्टि भएको यो एरो छ, यसलाई चाहिँ क्लिक गर्ने, यस्तो देखिन्छ। त्यसपछि तपाईँहरू मोबाइल यो सेयर अथवा सेभ, ग्यालरीमा सेभ गर्ने हो भनेदेखि सेभमा थिच्ने, सेयर गऱ्यो भने अब डाइरेक्ट फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा सेयर गर्न सक्नुहुन्छ, वाट्सएप, इमो हैन, फेसबुक, विभिन्न सफ्टवेयरमा सेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ सेभ गरेँ ग्यालरीमा। अब सेभमा जाने, यसरी सेभ भइसकेपछि अब ब्याक गर्ने। अब तपाईँको मोबाइलको फोटोमा जानुहोस्, ग्यालरीमा यसरी। यहाँ अघि मैले बनाएको फोटो यो यसरी तपाईँहरूले ठ्याक्क देख्न सक्नुहुन्छ, आफैले बनाउन सक्नुहुन्छ, अरूलाई केही भन्नै पर्दैन। यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि जानिसक्नु भएको छ, जान्नुहुनेछ, ट्राई गर्नुहोला। एक दुईचोटि ट्राई गर्दाखेरि अलि अप्ठ्यारो महसुस हुन्छ, प्र्याक्टिकल गर्दै गएपछि सजिलो हुन्छ, पर्फेक्ट भइन्छ। तसर्थ अल्छी नमान्नुहोला। र तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने यदि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत मलाई प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै अहिले यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।